है साथी हो, आज पनि दिन सुरु गरियो हो। अब चाहिँ लागिन्छ बाटो हो। एभ्रिथिङ is good भने जस्तै सबै कुरा ठिकै छ हो। अब चाहिँ हिँडियो। बाटो लाग्यो है साथी हो। अब अनलोड गर्न पुगिन्छ हो। बाटो चाहिँ कच्ची छ है साथी हो। ढोका खोलिसकेँ साथी हो मैले होइन। अब म त्यहाँ ब्याक गरेर हाल्नुपर्ने छ साथी हो। त्यहाँ माथि चाहिँ किन यता टाइट छ अलिकति होइन, स्पेस पनि राख्नु पऱ्यो बाटोको। अनि त्यहाँ हाल्नुपर्ने हुन्छ। तर लगेर त्यहाँ चाहिँ अनलोड गर्ने साथी एल सिस्टममा राख्नुपर्ने हुन्छ क्या पुरा ट्रकलाई। अनि यसरी चाहिँ हेर्नुपर्ने हुन्छ साथी। विन्टरमा चाहिँ एकदम गाह्रो हुन्छ साथी यहाँनिर पार गर्ने, किन उकालो उकालो छ कि। अनि गाडी अब एकदम पुलमा सेपेर चाहिँ हाल्नुपर्ने हुन्छ साथी। धेरै टर्न गऱ्यो भने पनि हुँदैन। एकतालमा नहोला जस्तो साथी हो, यता चढे जस्तो छ त गाडी। हल्का अगाडि काटेर त्यहाँ मिलाउनु पर्ने हुन्छ। लगेपछि चाहिँ त्यहाँ चाहिँ फुल हानिदिनु पर्ने हुन्छ। चढ्नै मान्दैन, अरे गाडी चढ्नै मान्दैन। यहाँ पो जापातीबाट बाटो काट्छ कि फेरि हो मान्छेहरू यसरी। अनि यहाँ चाहिँ अलिकति याद गरेर हिँड्नुपर्छ, फेरि फर्काउँछ पो त साथी फेरि उल्टै उनीहरूले पो।
चाहिँ एकदम होसियार गरेर कुदाउनु पर्छ साथी हो गाडी चाहिँ है। जहिले पनि एकदम यो लाइट पनि छिटो टर्न अन अफ हुन्छ हो। योहरू पनि त भइहाल्यो, अब आइहाल्यो। ल है साथी हो, म पनि अब अनलोड गर्ने ठाउँमा आइपुग्न लागेँ। अब 10 मिनट जति लाग्छ होला यहाँबाट। यो एउटा यस्तो सिटी छ नि, सानो सिटी छ होइन, तर यहाँ चाहिँ एकदम धेरै साँघुरो छ ठाउँ क्या। यस्तो भयो नि साथी होइन, अलिकति अगाडि सारेपछि अब अझै अलिकति मिलेन, फेरि ठ्याक्क मिल्नुपर्छ भरे म यस्तो अप्ठ्यारो हुन्छ अनलोड गर्नुलाई। सिधा ट्रकमा सार्नु र यस्तो अप्ठ्यारोमा सार्नु यति गाह्रो हुन्छ नि साथी। पछि भयो है साथी, यो हिसाबले राखिदिएको छु साथी, हेर्नु त। अब यस्तो राखिदिएपछि हेर्नु त यहाँ एल भयो नि त। पुरो यो तरिकाले साथी एल सिस्टम बनाएर त्यसरी पार्क गरेको थियो होइन। अब अनलोड गरिसक्यो, अब यसलाई निकाल्नु पर्ने हुन्छ यहाँबाट, टक्कसँग निकाल्नु सजिलै हुन्छ अब होइन। ल है साथी हो, लोड पुऱ्याएर फर्किँदैछु। गीत पनि बजिरहेको छ होइन, कस्तो लाग्दैछ है साथी हो। अब यो अगाडि छैन, यो इस्यु निदाए जस्तो छ, यसलाई पनि कति मैले प्रेसर गर्नु हो, धेरै पुस पनि गर्नु हुँदैन क्या, अब छोडिदिनुपर्छ। यस्तै छ साथी हो क्यानाडाको ड्राइभिङ, कहिले कता कहिले कता, के गर्नु, यस्तै छ जिन्दगी। ओह एयरपोर्ट, प्रत्येक सिटीमा एयरपोर्ट छ है साथी हो। सानो भए पनि ठुलो भए पनि एयरपोर्ट चाहिँ छ है साथी हो। अब हरियाली हुन लाग्यो है साथी हो, हरियाली, पुरै हरियाली हुन लाग्यो, जङ्गलहरू घाँसहरू पलाएर अब फेरि हरियाली। अब एक दुई महिना चाहिँ रमाइलो हुन्छ है साथी हो। एउटा सानो सानो सिटी आइपुग्यो है साथी हो यहाँ। यहाँ फेरि एकदम स्पिड लिमिट याद गर्नुपर्ने हुन्छ क्या, यहाँ चाहिँ एकदम मामाहरू धेरै बसिरहेको हुन्छ हो। यहाँ 50को स्पिड हो, 50 भन्दा बढी कुदाउनै हुँदैन, 55सम्म ठिकै हो साथी हो। यस्तो छ यहाँ ट्रेनको पुल अर्कै छ हो, ट्रेनको लागि ब्रिज, यो चाहिँ गाडीको लागि यस्तो छ हो। यो सिटी पनि सानो भए पनि चट्ट परेको छ क्या।
साथी हो, अब बास बस्ने बेला भयो। आज बेलुकाको बसाइ स्थान कता हुने हो हेर्दैछु म। आज यतै बस्नुपर्ने भएको छ क्या। भोलि बिहान उठेर हिँडिन्छ हो। यता कता ठाउँ छ कि कस्तो छ? Anybody parking in my front of Tim Hortons or no? यो फोर वे स्टप हो। Stop means stop, stop means stop, stop means stop. Good morning है साथी हो, भेरी भेरी गुड मर्निङ। अब फेरि म पनि आज उठेर चाहिँ आजको बिहानी सुरुवात गरिसकेको छु। अब भने म घरतर्फ लाग्दैछु। आज मेरो लास्ट दिन हो, भोलि र पर्सि छुट्टी हुन्छ। अब चाहिँ म गएर चाहिँ कम्पनीमा टेलर ड्रप गरेर गाडी धुन्छु हो। त्यस पछाडि चाहिँ म घर जान्छु। 2 दिन मेरो रेस्ट हुन्छ। आजको वेदर चाहिँ यस्तो छ है साथी हो। हिँड्दैछु बिहानको 8 बजे साथी हो। आज ढिलो नै हिँड्यो हो, नभए सधैँ चाहिँ म 6 बजी 6:30 चाहिँ बाटो लागिसक्थेँ। यहाँबाट अब घर पुग्नलाई 600 किलोमिटर मात्रै छ साथी हो मेरो। आज म 12देखि 2 बजीभित्रमा, 12-1 बजीभित्रमा म घर पुगिसक्छु। यस्तै छ है साथी हो जिन्दगी ड्राइभर लाइफको, कहिले कता कहिले कता। ल है साथी हो, म चाहिँ अब ट्रेलर अनलक गर्न जान्छु होइन। सबभन्दा पहिले मैले यो खोल्नु पर्ने हुन्छ, ढोका थुनु पर्यो, धुलो उठ्छ। अनि ठिक छ होइन, यो निकालेर सबभन्दा पहिला तान्नु पऱ्यो नि त। ठिक छ, अलिक टाइट भएछ नि। होइन, अब यसलाई फेरि भित्र राखेर यसो गरेर हल्का चक्काहरू चेक गर्नु पऱ्यो नि त, हावा गएको छ कि छैन। ठिक छ।
साथी म गाडी धुनेमा आइसकेँ। यहाँ सेकेन्डको चाहिँ अब खाली रहेछ होइन, भर्खर गएको रहेछ, ग्रिन आएको छ नि त। अब यहाँ हालिन्छ हो टाउको टक्कसँग, त्यो ग्रिन बलेको पछि चाहिँ हाल्नुपर्ने हुन्छ क्या, रेडमा चाहिँ हाल्नु हुँदैन साथी। टक्क यहाँ हालिन्छ, अब मजाले धोइन्छ है साथी। फर्स्ट चाहिँ यसरी पानी हाल्नु पर्ने हुन्छ साथी, हल्का भिजाउनु पर्ने हुन्छ क्या, यसरी भिजाउने होइन, हल्का धुलो उडाउने। चेक गर्ने साथी हो, सब अन गर्ने, अनि यसरी हाल्ने साथी। यो पाराको हना हुन्छ साथी हो।
पर्छ है साथी हो, यस्तो हान्नु पऱ्यो नि त हल्का हल्का होइन। यस्तो पनि धुनु पऱ्यो नि त साथी, यता पनि हान्नु पऱ्यो होइन। ल है साथी, गाडी टलक्क पारियो होइन। अब चाहिँ लागिन्छ है साथी हो। यहाँ पैसा पनि यहाँ आइसकेको छ होइन। यतिको चलाइयो। अब ठ्याक्कैसँगले गाडी स्टार्ट गरेर म अब तेल हाल्न जान्छु साथी हो।